मम्मी अहिले किनै आमामा अर्कै टाइपको फिल भएर आयो क्या।
गौथली।
सक्यो सक्यो, सिट डाउन भनेर नआएर डाउन मात्रै रे। ओइ ओइ ल न, होइन तान्छु म, तर अर्को बाइकले जान्छ फेरि भएको त ल।
तान्ने बेलामा कता उता
पछाडि फेरि ठोक्न गइसकेछ ल।
त्यहाँ अघि त यति बढाएको अझ त्यस्तो भएन, एकछिन तान्ने साँच्चै भइरहेको एक्सिलेटर मारेर
अड्के त छैन यो बाहिर चर। ल दाइ राम्रो जानु होइन,
बाई बाई।
बाई। हस्। काम सकेर कामबाट नि निस्कियो होइन दाइ। हेलो एभ्रिवान, वाट्सअप, सबैजना सन्चै हुनुहुन्छ होला होइन? It's me फुच्ची राइडर। अनि आफ्टर लङ टाइम पछि के एकदमै धेरै टाइम पछि चाहिँ मैले भ्लग स्टार्ट गरेको छु आज होइन। मिनी भ्लग है मेरो चाहिँ, धेरै लङ चाहिँ हुँदैन। अनि अहिले चाहिँ म यता जावलाखेलबाट निस्केको, यता जब गर्छु म, त्यही भएर आजकल मैले भ्लग अपलोड गरेको छुइनँ नि त। काम गर्छु, काम गर्न थालेपछि त टाइम नै नहुने रहेछ, त्यही भएर आजकल मैले भ्लग गरेको छुइनँ। अनि आज चाहिँ उता भक्तपुर साइड होइन, राधे राधेमा मुभी हेर्न जाऊँ न भनेर चाहिँ जान लागेको है। अनि सायद ल न के हो र, म त बाइकै चलाउन जस्तो भइदिन्छ क्या कहिले कहिले चाहिँ होइन। अनि खै के भन्दै थियो त्यहाँ, 8:30 बजेको मुभी स्टार्ट छ राधे राधेमा होइन, उता भक्तपुरमा। अब त्यहाँ कति बजी पुग्ने हो थाहा छैन, अब एकदमै जाम पर्ने होला होइन। के अरे यो अफिस टाइमबाट चलिरहेको छ नि त, अब काठमाडौँको जाम, आमामा नेपालको भनौँ न, अब काठमाडौँ त के सबैतिर जाम त्यस्तै नै हुन्छ यता त। म पुग्ने कतिखेर हो थाहा छैन, एक्लै जाने कुरा भएन फिल्म जस्ट फिल्म हेर्नलाई त। त्यही भएर मैले चाहिँ साथी चाहिँ मम्मी खोजेको छु। अनि ल न कता कता हिँड्ने हो थाहा छैन अब। अब म पहिला बोर्डे साइड जान्छु, अनि त्यहाँबाट मम्मीलाई पिकअप गरेर अनि त्यसपछि चाहिँ म मुभी हेर्न जान्छु है त। ल भेट्दै गर्नुपर्छ। कुद केटी कुद, फोन त छ नि होइन मेरो। कहिले कहिले यस्तो हुन्छ, फोन गोजीमा हालिदिन्छ ज्याकेटको, अनि ज्याकेटको चेन लाउने बिर्सिन्छ, जामा लाउने, अनि फोन धन्न झरेको हुँदैन क्या, नत्र त झरेर हराउने टाइम भइसकेको हुन्छ, पछि थाहा हुन्छ क्या। अब यो केसमा चाहिँ अनि कस्तो मेरो राइट साइडको खुट्टा बौडिरहेको छ हौ ब्रेक हान्ने ठाउँमा, त्यो ऊबाट। भ्लग गर्छु भनेर गोप्रो चाहिँ किनेँ मैले होइन, गोप्रो किनेदेखि मैले एउटा कि दुइटा भ्लग हालेँ होला हौ, त्यहाँबाट भ्लगै हालेको छैन हौ मैले, टाइम नै हुन्न। ओइ लेफ्ट साइड त जान दिन्छ होइन र यहाँबाट, होइन मलाई लेफ्ट साइड जानु छ। बाल छैन यार मान्छेहरूलाई। रात परिसक्यो।
अनि धेरै पछि के अरे भ्लग गरेको, भोइस आएको छ कि आएको छैन त्यो पनि चेक गरेको छैन हौ मैले त। जामा लाउनु जान मिल्दैन होला यार, गइदिउँ न होइन, के र। त्यहाँ लास्ट जाम पर्छ क्या यो बाटो गयो भने चाहिँ होइन। मलाई त्यो बाटो गएर काम पनि छैन, त्यही भएर म चाहिँ यही बाटो जान्छु होइन। यार अनि कुन मुभी चाहिँ हेर्न जाने भने मैले होइन, कुन मुभी हेर्न जाने भने त भन्नै बिर्सेछु नि, अहिले आएर याद आयो मलाई होइन। गौथली के गौथली होइन, त्यो ट्रेलर हेर्दै पनि एकदम मन कटक्कै खानेवाला ट्रेलर छ क्या होइन। अलिअलि त मैले हेरिसकेँ त्यो ट्रेलरमा चाहिँ अस्तै लास्टै त्यो प्रायः जस्तो म नेपाली मुभी कहिले हेर्न जाँदिनँ होइन, मलाई नेपाली मुभी खासै हेर्न पनि मन लाग्दैन, अनि त्यस्तो इन्ट्रेस्ट लाग्दैन क्या खासै मलाई नेपाली मुभीमा। कुनै कुनै बेला चाहिँ हेर्न जान्छु होइन, ग्रुपमा जाँदा चाहिँ साथीहरूसँग कोही कोही बेला, तर त्यस्तो खासै हुन्छ नि एकदम मनदेखि नै अब ल म यो मुभी हेर्छु भनेर चाहिँ म अहिलेसम्म गएको छुइनँ होइन। अनि यो गौथली मुभीको ट्रेलर देख्दा चाहिँ मलाई कस्तो हेर्नु मन थियो, यस्तो हेर्नु मन थियो। अनि यो त ट्रेलर गरेको पनि भएको, त्यो मुभी रिलिज भएको पनि अलमोस्ट कति 5-6 दिन भइसक्यो आज त। अनि 1 गते साउन 1 गते मुभी रिलिज भएको थियो, त्यो दिन म बिजी भएर जान पाइनँ। अनि त्यसपछि अरू दिन फेरि कामको काममै भयो है, अनि साथी पनि भएन, त्यही भएर म मुभी हेर्नु गएको थिइनँ एक्लै भएर। अनि त्यो गौथली मुभीको ट्रेलर हेरेर चाहिँ यस्तो हेर्नु लाइक हुन्छ नि, मलाई त मनदेखि नै मन छोयो क्या होइन, मनदेखि नै आमामा अर्कै टाइपको फिल भएर आयो क्या। जामा लाउने यो मान्छेले हेर्थ्यो। अनि त्यो त्यही हो ट्रेलर, गौथली मुभीको ट्रेलरले नै मलाई फिल्म हेर्न एकदमै उयो गर्यो, त्यही भएर म चाहिँ फिल्म हेर्न फाइनली जाँदैछु होइन। त्यही लाइक छुट्टै टाइपको ऊ के एक्साइटेड छु क्या होइन त्यो मुभी हेर्न चाहिँ म। एबाउट त्यो होइन बुहारी एकदम एज अ बुहारी रिलेटेड भएर पनि होला। अलमोस्ट कोटेश्वर पुग्न लागिसकेँ म। लाज पनि छैन यार मान्छेहरूलाई। छ्या। त्यो चाहिँ अति नै भयो यार बाटो बाटोमा यार, त्यही पनि हाइवेमा के अब होइन र, त्यस्तो चाहिँ अलिक नगरिदिएको भए हुन्थ्यो दाजुभाइहरूले। कोटेश्वरको जाममा फसियो गाइस। ल कोटेश्वरको जामबाट पनि कटेर यता आइसकेँ म। पहिला पहिला ग्रुपमा हिँडिन्थ्यो, साथीहरूसँग हिँडिन्थ्यो होइन, साथीभाइ थियो, दिदीबहिनी थियो। अहिले त अब आफूसँग पनि टाइम हुँदैन, प्लस काम गर्न थाल्यो, अनि साथीभाइ पनि कोही छैन। अब तामाङ दाई भेट भएको थियो कि तामाङ दाई नजाने भन्नुभयो, त्यही भएर तामाङ दाईलाई त्यो उतैबाट टाटा बाई बाई गरिदिएँ। रेडी होइन, हामी चाहिँ रेडी हुँदैछौँ, मम्मी र म रेडी भइसक्यो होइन। मेरो चाहिँ अझै ड्रेस चेन्ज गर्न बाँकी छ, त्यसपछि चाहिँ हामी जान्छौँ होइन। 8:30 बजेको सो 8:10 त यहीँ भइसक्यो, कतिखेर जाने हो हामी?
अब निस्किने।
ए क्या यतापट्टि यो मिररै क्लियर रहेनछ है। ल ल जाऊँ।
कृपया आफ्नो सामान लिएर नजिकको काउन्टरमा प्रस्थान गरिदिनुहोला।
माथि नै हो अब
Dear customers, we will be closing our store in 5 minutes.
जाँदैछौँ हामी त्यहाँबाट होइन।
Please
टेकिहाल्नु है मम्मी, तपाईँ एलो सकिन्छ नि, कब देख्नु लाउँछ।
Have a good night.
हेर्नु होला भ्याउँदिनँ मैले। हजुर?
यहाँ चाहिँ बनाएको भए
होइन होइन, केही होइन। म कस्तो भएको आउनु देख्नु अस्ति माथि हो है, हो हो त्यस्तै लाग्यो मलाई त। टिकट हाम्रो लिनु ल भयो है।
भयो।
फेरि जाने कता जाने हो 2 नम्बर?
दुई नम्बर।
टिकट चाहिँ लियो होइन, बुक गर्दा गर्दा ढिला भएर अगाडि परेछ हाम्रो सिट चाहिँ।
अनि अलिअलि पऱ्यो भने त भइहाल्छ नि, किन
मिलाउनु ल।
अब सिट खोज्दै जाँदैछौँ। कहाँनिर हो?
तपाईँको यो अगाडि सबभन्दा अगाडि।
सबैभन्दा अगाडि। आमामा, आँखा त अलरेडी खराब, झन् खराब हुने भयो मेरो आँखा।
यता 1देखि सुरु हुन्छ। तपाईँको कति रे, कति थियो अरे?
हेर्नु त,
10 र 11 उतै जानुहोस्।
ए उतै पो हो। अनि मम्मी कता अन्त हौ, कति कति हो? यहीँ बस्दिने अब। ल हामी मुभी हलमा छिरिसकेका छौँ होइन, मम्मी र म छौँ। तर यो हेलमेटले अल्झायो क्या होइन, मैले बोलेको सुनेको छैन होला त्यही नि।
तिमीले यो टाइल्स
तरकारी छैन होला।
सबै खाना खाएको?
कडाइमै मतलब छैन त्यसमा।
अरूले खानुपर्छ भन्ने थाहा थिएन? किन खाएको सबै खाना?
सक्यो सक्यो, क्या दामी भएर देखेको है। सक्यो मुभी। आएन के नि। फाइनल्ली मुभी हेरेर सक्यो होइन। कति बज्यो मम्मी अहिले? हजुर 11 12 बजिसक्यो,
11:20
11:20 भयो। मुभी हेरेर पनि सक्यो गाइस। अब चाहिँ मम्मीलाई कस्तो लाग्यो यो मुभी भन्नु त?
अहिले भनौँला बाटोमा।
मम्मी अहिले भनौँ ल। अब म भिडे आएको। ओ भयो, बस्नुभयो। कस्तो लाग्यो अरे हजुरलाई फिल्म मम्मी, कस्तो लाग्यो अरे?
राम्रो लाग्यो, तर त्यो गाउँघरबाट तर रगत चुहेर लड्दा कस्तो आँसु आयो।
हो, मलाई नि आएको थियो।
पहिला त्यसै त गर्थ्यो नि बुहारीहरू।
तर अलि त्यस्तै त हुँदैन आजकल त, त्यही पनि अझै त कति त अलिअलि चाहिँ हुन्छ।
म आफैले भोगेको छु त्यस्तो। जम्मा 14 दिनको हुँदाखेरि मैले ढुङ्गा माटो घर बनाउने मेला थियो, त्यति दिनमा मैले बोकेको। म कति धेरै रगत बगेर कस्तो गाह्रो भएको मलाई।
सुन के साह्रो हो। ल फाइनल्ली हामी मुभी हेरेर पनि राति कति 11:30 बजेछ। हजुर अँ
केटा छ नि केटा, त्यो पहिल्यै चाहिँ लाटो नभइदिएको भए हुन्छ क्या।
त्यो लाटो भएर त त्योसँग बिहे गर्थ्यो नि, अनि लाटो नभए भए त अनि ऊ नै गर्दैन थियो नि। अनि
होइन, लाटो नभए साँच्चैमा बिहे गरेर अनि पछि लाटो भएको जस्तो भए चाहिँ झन् राम्रोसँग
त्यो फलासँग
त्यहाँ एउटा चिसो ज्याकेट लाउनु, ज्याकेट लाउँछु खालि म भनेको यस्तो गर्मीमा।
अनि गर्मी थियो नि अघि। अँ त्यही हो, मुभी हेरेर पनि फर्किसक्यौँ होइन। अब चाहिँ सिधै घर गएर खानासाना खाएर सुतिन्छ। 11:30 भएछ। ममा भोलि काममा जानुपर्छ, नसुतेर चाहिँ राति राति मुभी हेर्दै हिँडेको छौँ हामी डुल्दै राति राति। त्यही हो, यस्तै भयो मेरो mini vlog. Thank you for watching होइन। अब राम्रो भ्लग त कन्टिन्यू गरेको छुइनँ मैले। हे ल आजलाई मेरो भ्लग यहीँसम्म। Bye, thank you for watching, good night.